नमस्ते भाइ एन्ड बहिनी, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। र आज मैले पढाउने टपिक भनेको कम्प्युटर सेक्युरिटी हो। र कम्प्युटर सेक्युरिटीभित्रको एउटा दुईवटा टपिक छ कि, एउटा हार्डवेयर सेक्युरिटी छ हाम्रो होइन, एउटा कुन छ त सफ्टवेयर सेक्युरिटी। र हो मैले र यसमध्ये मैले हिजो कभर गरेको टपिक के हो त हार्डवेयर सेक्युरिटी हो। यो चाहिँ त्यो तिमीले के गर्न सक्छौ त पहिलाको भिडियो गएर हेर्न सक्छौ होइन। र त्यसमा केही कन्फ्युजन लागेमा वा केही नबुझ्दो लागेमा होइन हामीलाई कमेन्ट गर्दा नि हुन्छ, वा के गर्न सक्छौ त हामीले तल नम्बर दिएको नि त्यसमा कल गर्दा नि हुन्छ है, एनी टाइम कल गर्दा हुन्छ होइन। त्यस्तो लाज मान्नुपर्ने डराउनु पर्ने केही कुरै छैन क्या। ए नसोच्नु म धेरै पढ्दिनँ, म धेरै मिहिनेती होइन, जस पास त हुनु हो नि त, त्यसको लागि भए पनि के गर्नुपर्छ त हामीले पढ्नै पर्छ। र यो यस्तो टपिक हो नि, कस्तो टपिक हो भन्दाखेरि तिमीलाई यो एक्जाममा मात्र काम नलाग्ने भएर तिमीलाई पछि लाइफमा नि काम लाग्छ क्या। लाइफमा भन्नाले तिमीले अब जब गर्न गयो होइन, आफ्नै केही स्टार्टअप खोल्यो वा आफ्नै पसल खोल्यो होइन, वा आफ्नै डिभाइसहरू चलायो नि, हो डिभाइसहरू चलाएपछि यो सेक्युरिटी भनेको मेन्टेन गर्नै पर्छ क्या सबैले। सेक्युरिटी मेन्टेन गर्नुको दुईवटा कारण हुनसक्छ है। एउटा भनेको अरूबाट सेफ गर्नको लागि। अब सेक्युरिटीको त मेन कारण के हो, सेक्युरिटीको मिनिङ के हो त, के गर्नु त हामीले प्रोटेक्ट गर्ने हो, सेफ गर्नु हो। कोदेखि? आफूदेखि सेफ गर्ने हो त होइन नि, हो आफूभन्दा अरू मान्छे हुन्छ नि तिनीहरूबाट चाहिँ के गर्ने त हामीले कम्प्युटरलाई सेक्युरिटी दिने हो वा के गर्ने हो त सेफ राख्ने हो वा प्रोटेक्सन दिनु हो, त्यति हो नि। ए मैले अस्तिको भिडियो, हिजोको र अस्तिको भिडियो मैले सबै कभर गरिदिएको छु। कम्प्युटर सेक्युरिटी भनेको के हो, एक्जाममा कसरी लेख्ने, कस्तो लेख्दा राम्रो मार्क्स आउँछ होइन। र हार्डवेयर सेक्युरिटीको पनि मैले फुल डिस्क्रिप्सन दिइसकेको छु होइन। त्यस कारणले म आज के पढाउँछु त सफ्टवेयर सेक्युरिटी आज पढाउँछु है। मैले आज पढाउने टपिक भनेको सफ्टवेयर सेक्युरिटी मात्र हो। मैले चाहिँ दुइटा यसरी लेखिदिएको तिमीहरूले रिभाइज होस् के। अब कति अल्छी हुन्छ नि पुरानो भिडियो नहेर्ला होइन, मैले अल्छी भन्न खोजेको त होइन, तर भन्नको मोटिभ कहिले काहीँ चाहिँ टाइम पनि नहुन सक्छ नि त, धेरै कुरा हुनसक्छ। अहिले न्यू जेनेरेसन हो नि त, अब टाइमको त सबैलाई गाह्रो नै छ होइन। त्यस कारणले चाहिँ मैले चाहिँ कभर गर्ने टपिक के हो, यसको फ्लो कस्तो छ, यसमा पर्ने अरू टपिकहरू छ नि त्यो माथि माथि ओभरभ्यू मैले लेख्दा हो कि। मैले आज कभर गर्ने टपिक भनेको कम्प्युटर सेक्युरिटी हो। कम्प्युटर सेक्युरिटीमा दुईवटा सेक्युरिटी हुन्छ, के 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 हुन्छ त, एउटा हार्डवेयर सेक्युरिटी, एउटा सफ्टवेयर सेक्युरिटी। दुईवटा अरू पनि सेक्युरिटी हुनसक्छ नि, जस्तै किबोर्ड, माउस भन्ला होइन, त्यो सबै केमा पर्छ त हार्डवेयरमा पर्छ के हो, बुझ्यो। र सफ्टवेयर सेक्युरिटी त म आज डिटेलमा कभर गर्छु होइन। र हार्डवेयर सेक्युरिटी चाहिँ तिमीलाई एकदम डिटेलमा डिपमा बुझ्न मन लाग्यो भने योभन्दा प्रिभियस भिडियो हेर है। र च्यानल त अब नभनौँ होइन, थाहै होला होइन, तै पनि लेखिदिन्छु, नेपाल अनलाइन स्कुल हो है हाम्रो च्यानल, अनलाइन स्कुल। मैले च्यानलको प्रमोसन गरेँ होइन है, हाम्रो टोटल नन प्रफिट हो है फेरि च्यानल, हामीले पैसाको लागि गरेको काम होइन नि यो। फेरि कतिले सोध्छ नि नामको लागि नि गरेँ होइन, हामीले यो च्यानल बनाउनुको कारण दुईवटा मात्र छ कि, एउटा भनेको क्वालिटी एजुकेसन, अर्को भनेको फ्री एजुकेसन। क्वालिटी र फ्री एजुकेसन प्रोभाइड गर्नुको लागि हामीले बनाएको च्यानल हो। लाइक सब्सक्राइबको एकदम जरुरी नै छैन कि हामीलाई, हामीले त तिमीले जस्ट हेर, सेयर गर के, र केही बुझेनौ भने हामीलाई कन्ट्याक्ट गर, कन्ट्याक्ट गरेर चाहिँ नलजाउने, एनी टाइम गर्दा हुन्छ। अब तिमीले राति टाइम भ्याउँछौ भने राति गर, कोही कोही ट्युसन पढ्दा पढ्दै दिनभरि होइन, अब बिहान ट्युसन पढ्छ, बेलुका क्लास हुन्छ, राति होमवर्क के अरे दिउँसो होमवर्क गर्छ होइन, गर्दा गर्दै राति मात्र टाइम हुन्छ, अनि राति टाइम भयो भने राति गर्दा नि हुन्छ। अब पैसा छैन भने मिसकल हान्दा नि हुन्छ, हामी बुझ्छौँ होइन दुःख, त्यो त बुझ्नै पऱ्यो नि, नेपाली भएपछि नेपालीको दुःख नबुझेर हुन्छ त। ल म आजको टपिकतिर छिरेँ है। ल यो एच स्ल्यास डब्लु भनेको, यो एच भने हार्ड हो, यो डब्लु भनेको वेयर हो के। यो चाहिँ स्ट्यान्डर्ड फर्ममा यसरी लेख्ने कन्भेन्सन हो क्या, यसरी लेखिन्छ है जेनरली, यो झुक्किने होइन। यो भनेको एस भनेको यो सफ्ट हो, डब्लु भनेको वेयर हो क्या, यसरी लेखिन्छ क्या जेनरली। जस्तै आइओलाई के लेखिन्छ त, यो भनेको इनपुट आउटपुट हो नि, इनपुट आउटपुट हो। जो चाहिँ टाइम सेभिङको लागि एउटा स्ट्यान्डर्ड तरिकाले लेखिने एउटा टर्म यो सफ्टवेयरले चाहिँ यसरी लेखिन्छ क्या। यो चाहिँ आइट्रिपलईले बनायो होइन। अब म चाहिँ अब कता बढ्छु त आफ्नो टपिकतिर बढेँ होइन। ए काटिए त केही छैन, म सबै मेट्छु क्या। अब हाम्रो आफ्नो कोर टपिकतिर जाऊँ क्या, कोर भनेको हामीले जुन आज कभर गर्छौँ नि डिटेलमा त्यो टपिकतिर जाऊँ। कम्प्युटर सेक्युरिटीको के कभर गर्छौँ त, सफ्टवेयर सेक्युरिटी है। कम्प्युटर सेक्युरिटी मैले पहिले पढाइसकेको र त्यो चाहिँ हामीले कसरी एक्जाममा लेख्नुपर्छ, कस्तो लेख्दा मार्क्स आउँछ, त्यो सब मैले त्यो भिडियोमा नि भनिदिएको छ र यो भिडियोमा नि सबै कभर गरिदिन्छु, त्यसो डराउनु पर्दैन क्या।
के गाह्रै छैन त। कम्प्युटर सेक्युरिटी त अब आजकलको जेनेरेसन अब कम्प्युटर नभएको कोही पनि छैनन् होला। अब कम्प्युटर नभए नि मोबाइल त होला नि सबैसँग हो। त्यति भएपछि त केही चाहिँदै चाहिँदैन नि। त्यति चलाउने केटाकेटीहरूले त एकचोटि भिडियो हेरेर जति नै लेख्न सक्छौ कि, 3-4 पानै लेखिदिन्छौ। तिमीहरूले त बुक लेख्न भन्यो भने बुक लेखिदिन्छौ, तर त्यसको लागि चाहिँ केही सर्टेन नलेज चाहिन्छ है। अब तिमीले लेखेको कुरा ठिक छ कि गलत छ त्यो त थाहा हुनु पऱ्यो नि, हो कि होइन? एकछिन है, ल म टपिक लेख्छु है। आजको टपिक हाम्रो के हो त? सफ्टवेयर। अलि ह्यान्डराइटिङ मेरो अलि तिमीहरू जस्तै है, तिमीहरू जस्तै भन्दा तिमीहरूभन्दा अलिक खराब नै छ। ह्यान्डराइटिङ दामी नभए नि कन्टेन्ट त राम्रै कभर गर्छु है, नलेज चाहिँ राम्रो छ। अब ह्यान्डराइटिङ त अब उस्तै हो होइन, अब केटा मान्छे पऱ्यो, केटी भए त अलि यसो मिलाएरै लेख्छन्, राम्रै लेख्छन् कि होइन। र सफ्टवेयर सेक्युरिटी त्योभन्दा अगाडि हामीले के बुझ्नुपर्छ त? सफ्टवेयर सेक्युरिटी पढाउनुभन्दा अगाडि म यो टर्महरू पहिले बुझाइदिन्छु राम्ररी कि, अनि सजिलो हुन्छ कि तिमीहरूलाई बुझ्न। हेर, सफ्टवेयर सेक्युरिटीमा रोक, अर्को कलर लेखिदिन्छु, कुन के हरियो लेखिदिउँ त, ल हरियो रातै लेखिदिउँ। यहाँनिर हेर, सफ्टवेयर सेक्युरिटीमा के छ त? पहिले दुईवटा टर्महरू छ है, त्यो हामीले के हो त? एउटा सफ्टवेयर हो, अर्को सेक्युरिटी हो, हो कि होइन? यो दुईवटा फरक फरक वर्ड मिलेर के बनाएको त? एउटा टपिक बनाएको, एउटा टर्म बनाएको, जे बनाएको होइन। खासमा के छ त? दुईवटा इन्डिभिजुअल वर्ड हो के, र इन्डिभिजुअल वर्डको मिनिङ के हो पहिले त्यो हामीले बुझ्नुपर्छ, अनि दुइटालाई कम्बाइन गरेर लेख्ने हो के। त्यसरी लेख्यो भने चाहिँ एकदम मार्क्स राम्रो आउँछ। जस्तै अब हेरौँ, पहिले हामीले यो सफ्टवेयर भनेको के हो त्यो पहिले बुझ्नुपर्छ क्या। ल म भन्छु है, आरामले सुन्नु, केही त्यो गाह्रो छैन क्या, म नेपालीमै भन्छु, एकदम सजिलो हुन्छ कि तिमीलाई बुझ्नु, पछिसम्म याद हुन्छ क्या, भयो होइन। अब म सफ्टवेयर भनेको के भन्छु, यहीँ हेर न अगाडि के छ त सफ्टवेयरमा? सफ्ट छ क्या। अहिले त्यतातिर नजाऊँ, फेरि अर्कोतिर जाल होइन, सजिलो बनाउँदा बनाउँदै गाह्रो होला है। यो मैले एफ लेखेँ है। ल पहिले अब के हामीले कभर गर्नुपर्छ त? सफ्टवेयर भनेको के हो होइन। सफ्टवेयर भनेको एउटा लजिकल कुरो हो क्या। लजिकल भनेको के हो त? लजिकल भनेपछि के आउँछ त? लजिक आउँछ क्या। लजिकल भनेको not physical के, not physical भनेपछि कस्तो त? फिजिकल भनेको पहिला हामीले के हो बुझ्नुपर्छ क्या। फिजिकल भनेको के हो त? हामीले जुन जुन कुरालाई हामीले के गर्न सक्छौँ त? हेर्न सक्छौँ, छाम्न सक्छौँ होइन, त्यसलाई एनालाइज गर्न सक्छौँ, जोख्न सक्छौँ होइन, अब्जर्भ गर्न सक्छौँ होइन, आँखाले गर्न सक्छौँ के। तर लजिकल भनेको के हो त? ठ्याक्कै जस्तो यसको उल्टो त नभनौँ, तर योभन्दा एकदम डिफ्रेन्ट छ क्या लजिकल भनेको। लजिकल भनेको यस्तो कुरा हो नि जुन हामीले एनालाइसिस मात्र गर्न सक्छौँ क्या। एनालाइसिस भन्नाले अब हामीले अनुमान के यस्तो हुन्छ भनेर एजुम्सन गर्न सक्छौँ भन्छ नि, सम्भावना जस्तो खालको के। हामीले यसरी रियलमा त हेर्न त सक्दैनौँ लजिकल भनेको, तर त्यसलाई हामीले के गर्न सक्छौँ, दिमागले एउटा क्यालकुलेसन अनुसार हुन्छ नि, सिमुलेट गर्न सक्छौँ कि यस्तो हुन्छ भनेर। त्यस्तो कुरालाई चाहिँ के भनिन्छ त? लजिकल। लजिकल किन त? त्यो लजिक्सले बनायो क्या। लजिक्स भनेको के हो त? हाम्रो थिङ्किङले बनायो क्या। त्यो रियलमा एक्जिस्ट त गर्दैन होइन, तर त्यो के हो त? रियलमा एक्जिस्ट भन्नाले त्यसको कुनै सेप, साइज होइन, कलर हुन्छ नि, वेट, मास केही छैन क्या। तर त्यो के छ त? त्यो एक्जिस्ट चाहिँ छ, तर त्यसलाई चाहिँ हामीले हेर्न सक्दैनौँ, बुझ्न सक्दैनौँ होइन, जोख्न सक्दैनौँ, छाम्न सक्दैनौँ। त्यस्तो कुरालाई चाहिँ लजिकल भनिन्छ। यति भयो। ल हो, सफ्टवेयर भनेको के हो त? एउटा लजिकल कुरो हो क्या, लजिकल थिङ हो क्या। लजिकल भनेको त के बुझिहाल्यो होइन, बुझेको छैन भने 3-4 सेकेन्ड वा 10-12 सेकेन्ड कति छ भिडियो हल्का रिवाइन्ड गर, फेरि आऊ, तिमीलाई सजिलो हुन्छ। कहिलेकाहीँ चाहिँ एउटै के हुन्छ भनेदेखि अब मैले पढाउँदा प्रायः नो माइन्ड भइदिन्छौँ क्या तिमीहरू, ठ्याक्कै एउटा म आफ्नो फ्लोमा गइरहेको हुन्छ नि त हो। त्यस कारणले के गर्दा भिडियो थोरै ब्याक गर अनि आऊ के, लजिकल भनेको के हो बुझ, अनि त्यसपछि चाहिँ म भन्छु सफ्टवेयर भनेको के हो है। एकचोटिमा बुझे केही पनि छैन। अब आजकलको त अलिक कडा नै छैन होइन भाइ बहिनीहरू। अब म के भन्छु त, सफ्टवेयर भनेको के हो? सफ्टवेयर भनेको के हो त? एउटा लजिकल थिङ हो के हो। लजिकल थिङ त हो, तर के मिलेर बनाएको हुन्छ त सफ्टवेयर? सफ्टवेयर एउटा, एकछिन है यहाँ हेर न के भएको पेन मेरो।
होइन, अहिले होइन, टाइम म्यानेजर एउटा निष्कर्ष निकालेर अनि मात्रै भोलिदेखि लागौँ।
म पहिले सफ्टवेयर भनेको के हो कभर गर्छु होइन। सफ्टवेयर भनेको के हो त? लजिकल थिङ हो। त्यो के के मिलेर बनाएको हुन्छ त? प्रोग्राम मिलेर भने, जस्तै यहाँ SYW भनेको यो सफ्टवेयर हो है, स्ट्यान्डर्डमा लेखिन्छ। यो बनाउनलाई के चाहिन्छ त? डिफ्रेन्ट भेरियस प्रोग्रामहरू चाहिन्छ के। प्रोग्राम यो मैले P1 लेखेँ, P1 भनेको प्रोग्राम 1, प्रोग्राम 2, प्रोग्राम 3, यस्तो गर्दा गर्दै एनवटा प्रोग्राम हुनसक्छ है। अब कुनै कुनै सफ्टवेयरमा एउटा प्रोग्राम पनि हुनसक्छ। मैले चाहिँ जे होस् के हुन्छ भनेदेखि एउटा सफ्टवेयरमा जेनरली एउटा मात्र प्रोग्राम हुन्न, ग्रुप अफ प्रोग्राम हुन्छ है। त्यस कारण चाहिँ मैले जेनरली यस्तो लेख्न खोजेको होइन। र एउटा प्रोग्राम बन्नको लागि के हुन्छ त? धेरै इन्स्ट्रक्सनहरू हुन्छ कि इन्स्ट्रक्सन 1, I1 I2 I3 dot dot IN हो। यो P2 पनि सिमिलरली यसरी नै बन्न सक्छ है, P3 पनि यस्तै हुनसक्छ। हरेकको के हुनसक्छ त आफ्नै इन्स्ट्रक्सन पनि हुन सक्छन् र कहिलेकाहीँ के हुनसक्छ त यो प्रोग्राम टूले यहाँनिर यसले युज गरेको इन्स्ट्रक्सन यसले नि युज गर्न सक्छ है, बुझ्यो? भनेको एउटा इन्स्ट्रक्सन अर्को प्रोग्रामले नि युज गर्न सक्छौँ, लाइब्रेरी पनि हुन्छ होइन। अहिले त्यतातिर नजाऊ, तिमीहरूलाई प्रोग्रामिङ त्यति राम्रो नलेज छैन होइन, नत्र म त भनिदिन्छु, त्यस्तो खास केही गाह्रो छैन क्या। यसरी चाहिँ भइरहेको हुन्छ होइन, I1 I2 हो। यो चाहिँ तिमीले स्क्रिनसट राख्दा राम्रो है, यो भयो भने तिमीलाई सजिलो हुन्छ नि त। मैले के भने त सफ्टवेयर भनेको लजिकल थिङ हो, जो चाहिँ के मिलेर बनिरहेको हुन्छ त प्रोग्रामहरू मिलेर बनिरहेको हुन्छ। र यसको सफ्टवेयरको पर्पज के हो त? सफ्टवेयरको पर्पज भनेको हामीलाई के गर्ने हो त हार्डवेयरलाई अपरेट गर्नको लागि इजी बनाइदिने हो के, बुझ्यो कि बुझेनौ? सफ्टवेयर भनेको लजिकल थिङ हो, यो चाहिँ भेरियस प्रोग्राम मिलेर बन्या हुन्छ होइन। र यसले के गर्छ त हार्डवेयरलाई अपरेट गर्नको लागि कम्प्युटरलाई अपरेट भनौँ, इन्स्ट्रक्ट भनौँ होइन, जे भनौँ कुरो एउटै हो। के हो त कम्प्युटरलाई चलाउनुको लागि युज गरिने प्रोग्राम वा सफ्टवेयरलाई हामीले के प्रोग्रामहरूलाई के भन्छौँ त सफ्टवेयर भन्छौँ। यति क्लियर भयो? भयो। अब हामीले केमा जान्छौँ त सेक्युरिटीमा जान्छौँ के, बुझ्यो? हो। अब सेक्युरिटी भनेको के हो त? सेक्युरिटी भनेको के हो त? सिधा कुरा फर्स्ट सेक्युरिटी भनेको हामीले के गर्छौँ त केही पनि कुरालाई हामीले प्रोटेक्ट गर्नु वा सेफली राख्ने कामलाई के गर्छौँ त सेक्युरिटी भन्छौँ, हो नि। अब सेक्युरिटी गार्डको काम के हो त? जस्तै ब्याङ्कमा एउटा सेक्युरिटी गार्ड हुन्छ, कलेजमा हुन्छ, हरेक ठाउँमा हुन्छ, मिलिट्रीमा हुन्छ होइन। सेक्युरिटीको गार्डको काम के हो त? त्यो गेटमा बसेर त्यहाँभित्र छ नि, जुन भित्र हाम्रो एरिया एउटा बाउन्ड्री हुन्छ नि त, त्यो भित्र रहेको कुरालाई के गर्ने हो त प्रोटेक्सन दिने हो वा सेफली राख्ने काम हो नि त। हो। यति भएपछि अब के हुन्छ, दुइटैलाई कम्बाइन गरेर बुझौँ है। सफ्टवेयर सेक्युरिटी भनेको के हो त? सफ्टवेयर सेक्युरिटी भनेको हाम्रो के हो त कम्प्युटरमा भएको जुन जति छ नि डाटाहरू छन् नि वा हार्डवेयरहरू छन् नि, तिनीहरूलाई के गर्ने हो त सेक्युरिटी दिने हो। के थ्रु त? सफ्टवेयर थ्रु हो। अब कम्बाइन गर्दा के मिनिङ आउँछ त? हामीले सफ्टवेयर युज गरेर कम्प्युटरमा भएको डाटाहरूलाई के गर्नु हो त सेफ राख्नु हो, प्रोटेक्ट गर्ने हो र करप्ट हुनुबाट बचाउने कामलाई के गर्छौँ त हामीले सफ्टवेयर सेक्युरिटी भन्छौँ। यो त मैले डिस्क्रिप्सन दिएँ, तर एक्जाममा कसरी लेख्ने त्यो भने त थाहा हुनुपर्छ। मैले अब पुरानो भिडियो हेरेर भए त थाहा होला होइन कसरी लेख्ने भनेर, तर म यसमा नि कभर गरेर दिन्छु है। यसरी स्क्रिनसट राख्दा राम्रो, तिमीहरूलाई बुझ्न सजिलो हुन्छ। यसरी पनि बनाइदियो भने एकदम सजिलो हुन्छ क्या तिमीहरूलाई, एक्जाममा नि मार्क्स राम्रै पाउँछ क्या होइन। र म अब अगाडि बढेँ, के स्क्रलै हुँदैन त। ल अब के गर्छ, जस्तै यहाँनिर क्वेसन के सोध्छ त, what question A1 what is software security. मान्नु तिम्रो यो के हो त एउटा एन्सर सिट भयो क्या। एन्सर सिट भनेको जुन हामीलाई एक्जाममा छिर्दाखेरि लेख्न दिन्छ नि, हो त्यही पेपर हो क्या। अनि त्यहाँ हामीले के गर्छ त क्वेसन यहाँनिर यसरी सक्दो यसो लाइन तान्दा राम्रो मानिन्छ क्या, किन भनेदेखि गज्याङ गुजुङ देखिँदैन। र यहाँनिर प्रायः क्वेसन हामीले लेख्छौँ, यहाँनिर हामी छोड्या हुन्छ नि, यहाँनिर चाहिँ हाम्रो पेपर चेक गर्ने छ नि, यहाँनिर चाहिँ मार्क्स दिन्छन्। ल 5 मार्क्स दिए, 3 मार्क्स दिए वा 10 मार्क्स दिए, 10 त सायदै देला होइन, दिन नि सक्छ नि राम्रो लेखाएको छ भने, इम्पोसिबल होइन, तर ल नियरली इम्पोसिबल नै हो कि दिनलाई। त्यो 10 मार्क्स दिँदा नि अलि गाह्रै हुन्छ क्या। त्यहाँनिर चाहिँ एकदम 10 मार्क्स दिनलाई दिइसकेपछि केही रिजन दिनुपर्छ क्या, अनि मात्र दिन पाइन्छ, यत्तिकै दिन पाइन्न, बुझ्यो। अनि हामीले के गर्छौँ त क्वेसन 1 को एन्सर भनेर लेख्छ। जस्तै क्वेसन 1 मै सोध्यो है, जतिमा नि सोधोस् हामीलाई मतलब छैन, जस्तो यो क्वेसन चाहिँ सोधे है। अनि हामीले के गर्छौँ त यहाँनिर what is computer security भनेर सोधे त हामीले एन्सर लेख्ने कसरी के अरे होइन, कम्प्युटर सेक्युरिटी होइन, हाम्रो टपिक के हो त what is software security हो नि। क्वेसन यसरी सोध्यो होइन, दुइटा यसरी क्वेसन सोधे हुन्छ what is software security, र यहाँनिर वाट दिएर साइडमा यसरी कहिलेकाहीँ झुन्डाइरहेको हुन्छ कि पुच्छर क्वेसन भन्छ नि, कहिलेकाहीँ प्रोटेक्सनका मेथडहरू भन भन्छ, कहिलेकाहीँ एडभान्टेज डिसएडभान्टेज होइन टाइप्सहरू भनिदिन्छ होइन। म सबै कुरा कभर गर्छु, त्यस्तो डराउनु पर्दैन। सबसे अगाडि हामीले के गर्नुपर्छ त यो फर्स्टको डिफिनेसन दिनुपर्छ नि, सफ्टवेयर सेक्युरिटी भनेको के हो, यसले कसरी काम गर्छ र युज किन गरिन्छ भनेर हामीले दिनुपर्छ है। त्यसको लागि के गर्ने त पहिले सुरुमा सफ्टवेयर भनेको के हो एक लाइन लेख्ने, फुल स्टप हुन्छ नि। त्यसपछि के गर्ने त अर्को लाइन सेक्युरिटी भनेको के हो भनेर लेख्ने। त्यसपछि के गर्ने त लास्टको लाइनमा सफ्टवेयर सेक्युरिटी र सफ्टवेयर सेक्युरिटी दुइटैले कम्बाइन गरेर दुइटैको कम्बाइन मिनिङ के हो त त्यो हामीले दिने के, बुझ्यो? हो, यति भइसकेपछि एउटा एन्सर भयो। अब के गर्ने त हल्का यसो प्याराग्राफ छोडेर तल लेख्ने है। हो, यसरी लेख्यो भने मार्क्स धेरै आउँछ।
पेपर पनि तिम्रो एन्सरको सिट हुन्छ नि, फ्रेस पनि देखिन्छ के। यसले के गर्छ त, तिम्रो कपी जसले चेक गर्छ नि त्यसको माइन्ड पनि एकदम फ्रेस हुन्छ कि हो मान्छे राम्रो छ, मेहनती छ। र सुरुमा तिमीले इम्प्रेसन राम्रो बनायो नि, पछि पछि पनि मार्क्स बढ्दै जान्छ क्या। अब सुरुमै तिमीले केरकार गरेका छौ, काटेछौ होइन, त्यसपछि के हुन्छ त, त्यो कपी चेक गर्नेको माइन्ड सेट अर्कै हुन्छ क्या, नेगेटिभ हुन्छ क्या। अनि के गर्छ त, अब सुरुमै बिग्रायो पछि यसले के लेखा भन्ने हुन्छ है। सबैको नहोला तर जेनरली यस्तो पाइन्छ है, म रङ पनि हुनसक्छु होइन, तर जेनरली यस्तो पाइन्छ है। मैले भन्नु खोजेँ यति मात्र हो है। अब के हो नि त, तल अब यसको एन्सर दिनु कि यहाँनिर के के सोध्न सक्छ त यहाँनिर हाम्रो हो, के भन्न सक्छ त, लिस्ट गरेर के सफ्टवेयर सेक्युरिटी कसरी कसरी दिन सकिन्छ, एडभान्टेज के हो, एडभान्टेज त प्रायः सोधेको छैन, डिसएडभान्टेजहरू सोधेको छैन, तर कहिले काहीँ सोधिदिन सक्छ है। र हामीले के गर्ने त, सेकेन्ड क्वेसनको एन्सर के गर्ने त, यहाँ प्याराग्राफ छोडेर दिने है, भयो होइन। मैले यहाँनिर माथि के को एन्सर लेख्न भनेको छु त, सफ्टवेयर सेक्युरिटी के हो त्यसको डिफिनेसन लेख्न भनेको छु। यहाँनिर के गर्ने त, सफ्टवेयर भनेको के हो, सेक्युरिटी भनेको के हो, त्यसपछि कम्बाइन मिनिङ, सफ्टवेयर र सेक्युरिटीले कम्बाइन गरेर दिने कि दुइटाको कम्बाइन गर्दा मिनिङ के आउँछ, एक्चुअल डेफिनेसन चाहिँ हामीले यहाँनिर दिनुपर्छ क्या, बुझ्यो। त्यसपछि हल्का यस्तो हुन्छ नि यहाँनिर लाइन लाइन हो। अब के भने त यहाँ सक्यो नि, एक लाइन छोडेर अनि यहाँबाट दिने हो क्या, हल्का यति स्पेस दिने है। ल यो त तिमीहरूलाई थाहा होला, खतरै छौ स्टुडेन्टहरू होइन, धेरै एक्जाम पनि देखाउ नि त। अब सुरु सुरुमा दिने होइन नि त एक्जाम तिमीले, अब टर्मिनलमा दिन्छौ, प्री बोर्डमा, अब हाम्रो पो प्री बोर्ड तिमीहरूको टेस्ट हुन्छ होइन टेनको हो। ल म अब के छ त, अब के गर्न सक्छ त, लिस्ट सम सफ्टवेयर सेक्युरिटी भन्न सक्छ क्या। अब यहाँ यसले सोधेको के हो त, यसले सोध्न खोजेको सफ्टवेयर सेक्युरिटीको तिमीले मिनिङ त बुझ्यौ, तर हामीले सफ्टवेयरको हेल्प युज गरेर हामीले कसरी सेक्युरिटी दिन सक्छौँ त्यो मेथडहरूको चाहिँ लिस्ट गर भनेको छ कि, यति बुझ्यौ नि हो। अब त्यो चाहिँ कसरी कसरी दिन सकिन्छ त्यो म भन्छु है, म यहाँ लेख्दिनँ नि, ठाउँै अट्दैन त कसरी लेख्नु त, यो त मैले तिमीलाई डेमो पो देखाएको त। ल म अगाडि बढेँ है। फर्स्ट क्वेसनको मैले एन्सर त दिएँ, अब म के गर्छु त, सेकेन्डको दिन्छु है। ल अरू के गर्न सक्छ त, लिस्ट गर्न भन्छ है, लिस्ट सम, ह्यान्ड राइटिङ त के भएको यार मेरो रोग है, लिस्ट सम यति खतम त थिएन कहिले पनि ह्यान्ड राइटिङ। यो एसडब्लु भनेको के हो त, सफ्टवेयर हो है, ए सेक्युरिटी यसरी पुच्छर झुन्डाइरहेको हुन्छ क्या, बुझ्यो कि बुझेनौ? ए यहाँनिर यस्तो क्वेसन मार्क दिया हुन्छ, what is software security भनेर, अनि कहिले लिस्ट सम भनिदिन्छ, कहिले काहीँ एडभान्टेज डिसएडभान्टेज के के सोधिन सक्छ है होइन। अब म के गर्छु त, लिस्ट गर्छु होइन। लिस्ट भनेको के हो त, ल अब सफ्टवेयर सेक्युरिटी हामीले लिस्ट भनेको छ होइन, हामीले यसले सोधा के हो त, हामीले सफ्टवेयर सेक्युरिटी चाहिँ कुन कुन मेथडले दिन सक्छौँ र कसरी कसरी दिन सक्छौँ त्यो मेथडहरूलाई लिस्ट गर्ने होइन। अब हुन त तिमीलाई धेरै थाहा होला होइन। अब सबसे अगाडि हामीले के गर्न सक्छौँ त, सबसे अगाडि यहाँ लेख्नु भनेको पासवर्ड लेख्छु है, भयो नि। अब पासवर्डले चाहिँ सेक्युरिटी कसरी दिन्छ है, अब यो त मैले नभने नि तिमीहरूले बुझिएर आयो, यो टर्मै काफी छ कि तिमीहरूलाई। अब जस्तै तिमीले मोबाइल किन्यौ, अब मोबाइलमा के लक राख्दैनौ त, राख्छौ नि, पक्कै राख्छौ, नराख्ने त अब बुढापाखाहरूले नराख्ला छुट्टै कुरो होइन। तर के हुन्छ त, एकछिन है यहाँनिर अलि हल्ला छ, म एकछिन पर्खिन्छु है। ल अलि गाडी आएको थियो होइन, गाडीको कारणले चाहिँ अलि नोइज आएको थियो होइन, र म चाहिँ अब गाडी गयो, मैले चाहिँ अब सुरु गरेँ है। ल म कहाँ थिएँ त, लिस्ट सम सफ्टवेयर सेक्युरिटी भनिरहेको थिएँ होइन, हो ल म यहाँ थिएँ होइन। र के छ त हाम्रो यहाँनिर सबसे सुरुमा मैले के हालेँ त, पासवर्ड हालेँ होइन। तिमीहरूले मोबाइल किन्छौ, ल्यापटप किन्छौ, जे किन हौ, जे होस् त्यो के हुनु पऱ्यो त, त्यसमा सफ्टवेयर चाहिँ रन हुन सक्ने हुनु पऱ्यो क्या, बुझ्यौ? हो किनभने हामीले के पढिरहेको छौँ त, सफ्टवेयर सेक्युरिटी। सफ्टवेयर सेक्युरिटी पढाएको छौँ, जब जहाँ सफ्टवेयरै चल्दैन त्यहाँ सेक्युरिटी दिन सक्छ त सफ्टवेयरले? सक्दैन नि। हो अब पासवर्ड भनेको छ होइन मैले यहाँनिर, रोक म अर्कै कलर लिन्छु क्या, सजिलो हुन्छ नि त बुझ्न। कहाँ गएँ, ल पानी पानी, ल ब्लू कलर ल्याएँ मैले, हनी सिंहको गीत याद आयो कि क्या, पानी पानी भनेर, केही छैन सुनाउनुलाई पछि, अहिले पहिले एक्जामको तयारी गरौँ होइन। यहाँनिर के छ त, पासवर्ड छ। अब पासवर्डले कसरी प्रोटेक्सन गर्छ त्यो भन्नुभन्दा अगाडि म के भन्छु त, पासवर्ड भनेको के हो पहिले बुझ्नुपर्छ क्या हामीले। अब कतिले भन्छ मोबाइलमा पासवर्ड लाग्छ, अब यता पासवर्ड लाग्छ, अब पासवर्ड भनेको के उसले थाहै छैन क्या, अब थाहा होला होइन, तर रियल कोर मिनिङ हुन्छ नि त्यो थाहा हुँदैन के, त्यो चाहिँ म कभर गर्छु है। यो भिडियो पुरा हेर्नेले त एकदम मास्टरै हो होइन, अब जसले आधी हेरेर अब हुन्छ नि थोरै जानेर धेरै हल्ला गर्ने, सब पछि थाहा पाउँछन्। हेर यहाँनिर के छ त, दुईवटा वर्ड छ क्या पासवर्डमा। एउटा के छ त PASS pass छ, अर्को WORD word छ। हेर न, पास भनेको के हो त, मैले भन्नुपर्छ? ल भनिदिउँ भाइहरूलाई, किन गाह्रो छैन, ल भनिदिइरहेको छु। अब हेर, पास भनेको के हो त, यो यसको अब फरक सबै ठाउँमा फरक मिनिङ हुन सक्ला होइन, तर मैले जहाँसम्म लाग्छु नि त तिमीलाई भन्छ नि एक्जाममा पास भयो, एक्जाममा जस्तै क्लास 10को मानौँ क्लास 9को एक्जाम छ, तिमी के गर्यौ त पास भयो। पास भएपछि के हुन्छ त, तिमी अगाडिको स्टेजमा जान्छौ नि। जस्तै तिमी यहाँनिर के छ त, दुईवटा क्लास छ कि, यहाँनिर 9 छ, यहाँ 10 छ। हो, अब के गर्छौ त, क्लास 9मा पास हुन्छौ नि, अनि कहाँ जान्छौ त, क्लास 10मा जान्छौ नि। यो के भयो त, तिमी यहाँ थियौ 9मा थियौ, यो स्टेज आयो एउटा होइन, त्यहाँ तिमीले के गर्यौ त, एक्जाम दियो हो, त्यसको रिजल्ट के भयो त, पास भयो, अनि अर्को स्टेजमा गयो हो नि। हो, अनि यो पासवर्ड हुन्छ नि, यसको काम ठ्याक्कै यस्तै छ कि, जस्तै तिमी एउटा यहाँ मानौँ यहाँनिर के छ त, फुटबल ग्राउन्ड छ क्या। अब जस्तै मानौँ नेपालमा त त्यस्तो हुन्छ होला, नहुने कुरै होइन। मानौँ यो टुडी खेल भयो क्या, टुडी खेल मानौँ है, मानौँ फेरि भन्ला यस्तो सानो ठाउँमा कसरी टुडी खेल हुन्छ, त्यो सोच्दैन। यहाँनिर गेट छ क्या, अब यहाँनिर मानौँ मेला लाग्छ कि होइन, अब मेला लागेपछि के हुन्छ, तिम्रो यहाँ छिर्न टिकट चाहिन्छ, जेनरली चाहिन्छ है। बाहिर बाहिर ठाउँमा त मेला सेला यस्तो ठाउँहरूमा के हुन्छ त, टिकट चाहिन्छ होइन, चाहिन्छ नि भित्र छिर्न। हो, अब यहाँनिर चाहिँ पासले के काम गर्छ त, पासले के गर्छ त, यहाँनिर तिम्रो एउटा त टिकट छिर्नको लागि टिकट चाहियो, अर्को पास छ भने के हुन्छ त, तिमीले त्यो पास देखाएर छिर्न सक्छौ। बुझ्यो कि बुझेनौ? यहाँ पासको मिनिङ के हो त, यहाँनिर एउटा के भयो त, एउटा टोकन जस्तो भयो क्या, के भयो त, यहाँनिर आयो पास देखायो छिर्यो नि। हो, तर यहाँनिर के छ त, एउटा पेपर छ कि यहाँनिर। अब पास जेनरल के हुन्छ त, पेपर मात्र लेखा हुन्छ, यो मेरो मान्छे हो भनेर लेखा हुन्छ नि त, त्यो सोर्स फोर्स हुनेको लागि हो है। हामी त अब टिकट नै किन्ने होइन, नर्मल मान्छे। यसमा पासले के काम गर्छ त, बाहिरबाट भित्र छिर्नलाई के गर्छ त्यसले, चिनाउँछ क्या। जोसँग पास छ त्यसलाई छिर्न दिन्छ, जोसँग छैन त्यसलाई छिर्न दिँदैन, हो कि होइन? अब यसलाई हामीले के सम्झौँ त, अब यसलाई हामीले अर्कै कलरले लेख्छु है, माइन्ड त्यहीँनिर राख्नु है, म कलर चेन्ज गर्दाखेरि माइन्ड अर्कोतिर राख्ने होइन नि। के दशा दिएको मलाई यो डिभाइसले। ल हरियो, ल तिजको याद आयो क्या हरियो भन्दाखेरि। ल अब यहाँनिर के छ त, टुनी खेल्न के छ त, पासमा कोही मान्छे के छ त, यहाँनिर मान्छे आहा, मान्छेले के गरेर त पास देखायो छिर्न पायो, अर्को मान्छे आयो पास देखाएन छिर्न सकेन। अब मैले यसलाई के सम्झ भनेको छु त, मोबाइल वा कम्प्युटर सम्झ के, मोबाइल वा कम्प्युटर सम्झ्यो। अब ह्यान्डराइटिङतिर ध्यान नदिनु है, मेरो वर्डतिर ध्यान दिनु है। ह्यान्डराइटिङ खत्तम हुनसक्छ तर कुरा चाहिँ म खत्रै गर्छु है, खत्रै भन्नाले राम्रो गर्छु, म नै छुने गर्छु होइन। जस्तै अब यहाँनिर हामीले के गर्छौँ त, मोबाइलमा छिर्नको लागि के हुन्छ त, यहाँनिर लक हुन्छ। यो लकलाई के सम्झौँ त, ढोकालाई के सम्झौँ त, यहाँनिर लक सम्झौँ के। अब के हुन्छ त, जसले सही पास मिलाउँछ त्यो भित्र छिर्छ, हो कि होइन? यो मोबाइल हो, हो कि होइन? मैले टुडी खेललाई के सम्झौँ भनेको छु त, मोबाइल। अब यहाँनिर के हुन्छ त, छिर्नलाई अब मोबाइल खोल्ने के अरे तिमीले के गर्यो त, पावर अन गर्यो, त्यसपछि के हुन्छ त, वालपेपर देखिन्छ, माथि के हुन्छ त, कि त पिन कि त प्याटर्न कि त पासवर्ड भन्छ नि, हो। अब यहाँनिर के छ त, लक लाग्छ के, मानौँ यो तिम्रो के छ त, गेटको लक लाग्छ के। यसको लागि के चाहिन्छ तिमीलाई, एउटा पास चाहिन्छ के। तर हाम्रो के हुन्छ त, मोबाइलमा जुन हामीले टाइप गर्छौँ नि त्यो के हुन्छ त, वर्ड हुन्छ के। अब वर्ड त अब तिमीले थाहा होला, वर्ड भनेको के हो त, कलेक्सन अफ लेटर, जसको के हुनुपर्छ त, एउटा सर्टेन मिनिङ हुनुपर्छ है, हो नि, त्यति त हो नि। अब हामीले के निर हुन्छ, जुन हामीले टाइप गर्छौँ नि त्यो त के हो त, एक्चुली पास त टाइप गरे हो, तर त्यसको त्यो के हो त, वर्ड हो नि एउटा, हो। यहाँ अब दुइटैलाई कम्बाइन गरौँ है। हामी के छ त, मोबाइल अहिले लक लाग्छ, हामी के गर्न खोजिरहेछौँ त, भित्र छिर्न खोजिरहेछौँ। भित्र छिर्नको लागि हामीलाई के चाहिन्छ त, पास चाहिन्छ, हो नि। तर हाम्रो पासको कुन फर्मेटमा हुन्छ त, अब गेटमा गयो भने त टिकटको फर्ममा हुन्छ, कागजको फर्ममा हुन्छ। मोबाइलमा के हुन्छ त, वर्डको टाइपमा हुन्छ नि त। त्यो कसैले आफ्नो नाम टाइप गर्छन्, कसैले गर्लफ्रेन्डको धेरै गर्छन्, अब मम्मीको त गर्दैनन्, अब भगवान्को त हामीले त भगवान्को गर्छौँ हेर होइन। त्यो भने के हो त, एउटा वर्ड हो नि, हो। अब त्यसलाई कमाइ गरौँ त, त्यो वर्ड त हो, तर वर्डले के हेल्प गरिरहेको छ त, भित्र पास हुनको लागि हेल्प गरिरहेछ नि। तिमी यहाँ थियौ, यहाँ छिर्नको लागि गरिरह नि त, हो। यस्तो हो कि पासवर्डको मिनिङ। पासवर्डको खास कन्सेप्ट के हो त, कुनै पनि ठाउँमा एउटा ठाउँबाट अर्को भित्र ठाउँमा छिर्नको लागि चेक गरिने प्रोसेसलाई के भनिन्छ त? पास भनिन्छ। बुझ्यो नि? हो, यति भए त काफी हो नि। ए त 10 पाना लेखिदिन्छौ त यति भएपछि त 2D खेलको एक्जाम्पल दिने नि एक्जाममा फेरि एउटै अब क्वेसन गर्दा गर्दै टाइम बिताएर भएन नि। तिमीले चाहिँ यति बुझ्नु पऱ्यो है। अब कति मार्क्समा सोधेको त्यसमा नि फरक पर्छ है। 2 मार्क्समा सोधेको कि 5 मार्क्समा? अब 2-5 मार्क्समा सोधेको भने खालि लिस्ट गर्दा नि भयो। अब 10 मार्क्समै सोधेको भने त फुल डिटेलै दिने हो नि। अब पासवर्डले कसरी प्रोटेक्सन गर्छ त? यसले के गर्छ त? कुनै पनि सिस्टममा भित्र छिर्नबाट रोक्छ के हो। पासवर्डले के गर्छ त? यहाँनिर चेक गर्छ के, मिल्यो भने भित्र छिर, मिलेन भने नछिर, बाहिर बस। त्यति त कन्सेप्ट हो नि पासवर्डको। हो, अब पासवर्ड के हुन्छ त? हार्डवेयरमा ला हुन्छ। हुन त सबै डाटाहरू स्टोर मेमोरी कार्डमै हुन्छ, मेमोरी कार्ड भनेको हार्डवेयर हो। तर के हुन्छ त त्यहाँनिर के स्टोर भएको हुन्छ त? सफ्टवेयर स्टोर भएको हुन्छ है। त्यति हामीले बुझ्नुपर्छ नि। यस्तो हो क्या। अब हार्डवेयर त कम्पलसरी चाहिन्छ होइन, तर के हुन्छ सफ्टवेयर यत्तिकै बस्न सक्दैन के। जस्तै तिम्रो आत्मा भयो नि, एक्जाम्पल है, एक्जाम्पल, अन्यथा नसोच्नु है। अब आत्मा बस्नलाई शरीर चाहिन्छ नि, बुझ्यौ? जस्तै तिमी बाँचेछौ होइन, अब बाँचेछौ भने के हुन्छ त? तिमीलाई के को जस्तो मान्नु तिमीलाई बाइक चलाउनु पऱ्यो, कार चलाउनु पऱ्यो, त्यो आत्माले सक्छ यत्तिकै? सक्दैन। अब फिल्म देखाएमा छुट्टै कुरो, मलाई त्यति धेरै नलेज छैन, तर के हुन्छ त त्यो आत्मा कुनै पहिले शरीरमा छिर्छ नि, हो, छिरेपछि के गर्छ त? जे काम गर्नुपर्ने हो त्यो काम गर्छ। सिमिलरली सफ्टवेयर पनि त्यस्तै हो, त्यो के हुन्छ त? हार्डवेयरमा बस्छ अनि जे काम गर्नुपर्ने हो सबै काम गर्छ, त्यति त हो नि। अब अर्को के छ त हाम्रो? अर्को हामीले केबाट दिन सक्छौँ? एउटा त पासवर्ड हो। पासवर्डले के गर्छ त? पासवर्डले के गर्छ त? भित्र छिर्नबाट रोक्छ। कसलाई? तिमीलाई रोक्छ? रोक्दैन नि, तिमीलाई त थाहा छ नि। हो, प्रोटेक्सन कोबाट गर्छ त? तिमीभन्दा अरू युजर के, युजर भनेको जो हुनसक्छ, मम्मी पनि बुबा पनि। अब गर्लफ्रेन्डको नम्बर सेभ गरिरहेको छ, मम्मी बुबाबाट त सेक्योर गर्नै पऱ्यो नि होइन। अरू के हुनसक्छ त हाम्रो? एउटा त पासवर्ड भयो, यो त के गर्ने त? भित्र छिर्न नदिने, सबसे अगाडि यो भयो। अब अर्को के हुनसक्छ नि त? अब भित्र त कोही के हुन्छ त? अब माने मम्मी बुवाबाट त तिमीले यहाँनिर भित्र छिर्न वा अरू युजरबाट रोक्यो, अब अरू कसरी रोक्न सक्छौ? जस्तो तिमीले के गर्छौ त? मोबाइल खोल्छौ, खोलिसकेपछि के गर्छौ त? जे पाइ त्यही डाउनलोड गर्छौ। हो, यो त बाहिरबाट सिक्रेट भयो। पासवर्ड भनेको बाहिरबाट नछिर्नको लागि हो, तर तिम्रो इन्टरनली जुन सिस्टममा चलिरहेको हुन्छ नि त्यसबाट नि सेक्युरिटी दिनु पऱ्यो नि। तिमीले गेम डाउनलोड गर्यौ, के थाहा त्यो गेम ह्याकरको गेम हो कि राम्रो मान्छेले बनाउने गेम, तिमीले कसरी थाहा पाउँछौ? थाहा पाउँदैनौ नि। हो, तिनीहरूलाई नि सेक्युरिटी दिनुपर्छ क्या, होइन? त्यो चाहिँ कसरी सेक्युरिटी दिने? त्यसको लागि हामीले के गर्न सक्छौँ त? फर्स्ट कुरो भनेको एन्टिभाइरस पनि हुन्छ, तर स्क्यान डिस्क हेर न, अर्को कलर भएर झुक्किया हो कि क्या हो, नझुक्किनु है। यो वर्डहरू टिप्दा हुन्छ पासवर्ड, स्क्यान डिस्क। यहाँनिर दुईवटा कुरा छ, मैले केही भन्नै पर्दैन। एउटा भनेको के हो? स्क्यान हो, अर्को भनेको डिस्क हो। यो डिस्क भनेको के होइन, स्टोरेज डिभाइस हो क्या। स्टोरेज डिभाइस भनेको के हो? यस्तो हार्डवेयर हो जहाँनिर के हुन्छ त? डाटा स्टोर हुन्छ, डाटा राखिन्छ होइन, त्यति त हो नि। अब यी डिस्क भनेको त बुझ्यो, त्यसलाई के गर्नु हो त? स्क्यान गर्नु हो क्या। जस्तै यो डिस्क भन्यो, डिस्क भनेको के हो त? Storage device. मैले यस्तो चार कुने मात्र बनाएँ, यस्तो कुनै डिस्क हुँदैन है। अब डिस्क भनेको यहाँ के हुन्छ त? पेन ड्राइभ हुनसक्ला, मेमोरी कार्ड हुनसक्ला होइन, हार्ड डिस्क हुनसक्ला, फ्लपी डिस्क हुनसक्ला, म्याग्नेटिक टेप हुनसक्ला, ड्रम हुनसक्ला, पञ्च कार्ड, धेरै कुरा हुनसक्छ है। जस्ट सबैको काम के हो त? के डाटाहरू स्टोर गरेर राख्नु हो क्या। र स्क्यानिङको काम के हो त? यहाँनिर भएको डाटालाई छ नि सबैले के गर्छ त? पाले पालो स्क्यान गरेर हेर्छ क्या। हो, स्क्यान गरेर के गर्छ? चेक गर्छ यहाँनिर भाइरस छ कि छैन। हो, त्यो कामलाई के भन्छौँ त? स्क्यान डिस्क भन्छौँ है। यो पनि के को टाइप हो त? सफ्टवेयर सेक्युरिटीको टाइप हो। सफ्टवेयर सेक्युरिटी टाइप कसरी गयो त? डिस्क मात्र भने भए हार्डवेयरतिर जान्थ्यो, तर स्क्यान भएपछि के गर्छ त? सफ्टवेयरले स्क्यान गरेर नि हो, त्यही भएर यो के को टाइप हो त? सफ्टवेयर सेक्युरिटीको टाइप हो। अर्को हाम्रो के हुन्छ त? स्क्यान डिस्क भयो, अर्को के हुन्छ त? प्रोटेक्सन गर्नुपर्ने हो क्या। यो प्रोटेक्सन फ्रम भाइरस। यो भाइरस मात्र लेख्दा नि हुन्छ, तर कतिले के हुन्छन्, भाइरस त मान्छेको जिउमा नि हुन्छ, अहिले कोरोना भाइरस पनि धेरै चलन चलेछ नि होइन। त्यस्तो भाइरस होइन, कस्तो भाइरस त? कम्प्युटर भाइरस है। ल यी ह्यान्डराइटिङमा नजानु, मैले पहिले भन्दैछ होइन, एउटै लाइनमा एउटै त होइन, तर भाइरस नि प्रोटेक्सन फ्रम कम्प्युटर भाइरस हो। तिमीले बाहिरबाट हेर्दाखेरि उस्तो उस्तो देखिन्छ कि हेर न, स्क्यान डिस्क पनि उस्तो देखिन्छ र प्रोटेक्सन फ्रम कम्प्युटर भाइरस पनि उस्ता उस्तो देखिन्छ कि। दुइटैको काम के गर्नु त? हार्ड डिस्कलाई स्क्यान गर्नु हो, स्टोरेज डिभाइस स्क्यान गर्नु हो, र के गर्नु हो त? भाइरस डिटेक्ट गरेर हटाउनु हो नि। तर यसमा र यसमा के फरक छ क्या?
त्यो हामीले पहिले थाहा पाउनुपर्छ है। स्क्यान डिस्क र प्रोटेक्सन फ्रम कम्प्युटर भाइरसमा हामीले के गर्नुपर्छ त, पहिले डिफ्रेन्स के हो त्यो त थाहा हुनुपर्छ नि। ल, स्क्यान डिस्कले के गर्छ मैले भनिहालेँ, डाटा जुन स्टोर छ नि हो, जे नि हुनसक्छ है, storage device, pen drive, memory card, floppy disk होइन, धेरै हुनसक्छ। मैले नाम लिन थाल्यो भने अब 2 मिनटै लाग्ला होइन, त्यति कुराहरू छन् है। अझ मैले कम्पनीको नाम भनेको छैन, स्यामसङको अलग हुन्छ, तोसिबाको होइन, एचपीको, डेलको होइन, स्यामसङको, मैले कम्पनी भनेकै छैन। जे होस् यहाँनिर डाटा स्टोर गरेको एउटा के छ त, हार्डवेयर छ, जसलाई स्टोरेज डिभाइस पनि भनिन्छ, डिस्क पनि भनिन्छ है। त्यसमा के छ त, डाटाहरू राखेको छ नि। स्क्यान डिस्कले के गर्छ त, राखिएको डाटालाई नि के गर्छ त, स्क्यान गरेर गर्छ क्या। तर यो प्रोटेक्सन भने नि, प्रोटेक्सन यसले के गर्छ भनेदेखि जस्तै तिमीले के डाउनलोड गर्छौ नि, हो स्क्यान डिस्कले यहाँनिर स्टोर भइसकेपछि काम गर्छ। तर प्रोटेक्सन फ्रम कम्प्युटर भाइरस कस्तो कन्सेप्ट हो भनेदेखि यो तिम्रो स्टोरेज डिभाइस छ नि, हो यहाँनिर स्टोर गर्नुभन्दा अगाडि यहाँनिर बिचमै चेक गर्ने हो क्या। यो भनेको स्क्यान डिस्क भनेको घरमा अब जस्तो भयो, यो प्रोटेक्सन फ्रम कम्प्युटर भाइरस भनेको यहाँनिर गेटमै क्या, गेटमै चेक गरिदिने कि यहाँनिर त भाइरस हो कि होइन भनेर सिधै चेक गर्ने कि। भाइरस फ्री छ भने जा भित्र, छैन भनेदेखि तँलाई राख्दिनँ भनिदिने हो क्या। त्यस्तो त हो नि। ए भयो, सक्यो, केही गाह्रै छैन नि, किन डराइरह हो त मान्छे। कम्प्युटर सेक्युरिटी भनेपछि डराउँछ, सफ्टवेयर सेक्युरिटी इजी छ क्या, मेन भनेको कन्सेप्ट त हो नि होइन र। अब के गर्छु त म, अब अर्को टर्म लेख्छु है। हो, म त फेरि मलाई त्यही चित्र बनाउन मन लाग्यो क्या, फेभरेटै भयो जस्तो लाग्यो मलाई त आफ्नै। हेर न, रोक है, अर्को कलर लेखिदिन्छु तिमीहरूलाई, फेरि झुक्किन्छौ।
कसले हिन्ज उडाइदिएछ।
अर्को टर्ममा आउँछ। यहाँनिर के छ त, मैले एउटै एक्जाम्पल दिएर भन्छु होइन, तिमीहरूलाई बुझ्न सजिलो हुन्छ नि त, पछि एनालाइज गर्न पनि सजिलो हुन्छ है। अब एनालाइज भनेर इङ्ग्लिस वर्ड युज गर्दैछु है, नरिसाउनु नि फेरि। अरू के हुनसक्छ हाम्रो, अब ब्याकअप हुनसक्छ है। हो, अब सोचिरह होला कि यो ब्याकअपले सेक्युरिटी कसरी दिन्छ के। अब सेक्युरिटी भनेको मैले के गरेँ त, दुईवटा कुरा हुन्छ यहाँनिर, एउटा प्रोटेक्सन पनि हुन्छ, अर्को भनेको के हुन्छ त, सेफ पनि राख्नुहुन्छ। यो सबै भनेको के को टाइप हो त, यहाँ माथि तिनवटा चारवटा राखेँ लेखेँ नि, यो password, scan disk, protection from computer virus. यो भनेको कस्तो हो त, सबै प्रोटेक्सनको लागि हो के। प्रोटेक्सन भनेको के हुन्छ त, यसले हाम्रो जुन डाटा छ नि त्यसलाई चाहिँ कसैले नचलाओस्, कसैले नबिगारोस् भनेर युज गरिन्छ। तर ब्याकअप भनेको के हो त, सेफली राख्नुको लागि युज गरिन्छ कि। सेफली भन्नाले कसरी, म अब त्यही कुरा त भन्न लाग्छु नि, भनेकै होइन नि, किन तिमीहरू गाह्रोमा हिँड्दा। जस्तै यहाँनिर के हुन्छ त, तिम्रो यो मेमोरी कार्ड वा स्टोरेज डिभाइस, यो D1 भयो होइन, यो डाटा स्टोरेज डिभाइस 2 भयो होइन, यस्तो भयो होइन। अब यहाँनिर ब्याकअपले चाहिँ हाम्रो प्रोटेक्सन भन्नाले सेफ चाहिँ कसरी गर्छ क्या हाम्रो डाटालाई। सेक्युरिटीको के हुन्छ त, दुईवटा मिनिङ हुन्छ, एउटा भनेको प्रोटेक्सन हो, अर्को भनेको सेफली राख्नु हो नि। हो, यहाँ माथि भनेको प्रोटेक्सनको लागि हुन्छ, यो त ब्याकअप जुन भने नि मैले, यो चाहिँ के को लागि हुन्छ त, सेफलीको लागि। अब ब्याकअपले चाहिँ डाटा हाम्रो कसरी सेभ गर्छ कि, जस्तै तिम्रो यहाँनिर के छ त, मानौँ यो तिम्रो एउटा रोक है, राम्ररी गरेपछि राम्ररी गरिदिन्छु, किन केटाहरूलाई होइन गाह्रो होस्। अब यस्तो बनाएपछि यस्तो मोबाइल लेख्थ्यो भने त तिमीलाई केही गाह्रो हुँदैन। अब मोबाइलमा के हुन्छ त, डाटा स्टोरेज दुईवटा हुन्छ है मेनली, म धेरै कुरा कभर गर्दिनँ, माथि माथि भनिदिन्छु है। हेर न बच्चाहरूले कति हल्ला गरे हुन्। मोबाइलमा स्टोरेज के हुन्छ त, दुईवटा हुन्छ, एउटा के हुन्छ हाम्रो इन्टर्नल हुन्छ नि, अब रोम हुन सक्ला, कसले इन्टर्नल भन्छन् होइन, त्यो केही नबुझ्नु के भन्नु त, जस यसको मोबाइलमा इनबिल्ट आउँछ नि, भनेको मोबाइल बन्ने बित्तिकै जुन स्टोरेज डिभाइस त्यहाँ राखेको हुन्छ नि, त्यसलाई मैले इन्डिकेट गर्नको लागि इन्टर्नल लेखेँ। अर्को के हुन्छ त, एक्सटर्नल। एक्सटर्नल भनेको के हुन्छ, जुन हामीले इन्सर्ट गर्छौँ नि, त्यो के जेनरली मेमोरी कार्ड हुन्छ है, मेमोरी कार्ड नै हाल्छौँ हामीले, पेन ड्राइभ त हाल्दैनौँ। अब ओटिजी राखेर हाल्छौँ, त्यो छुट्टै कुरो हो होइन, म त्यतातिर गइनँ अहिले। मैले जस एउटा नर्मल मान्छे हुन्छ नि, जेनरल के धेरैजनाले जुन युज गर्छन्, अब त अहिले त खतरा खतरा टेक्नोलोजी आएको छ न, अब कसैले क्लाउड भन्छन्, कसैले भर्चुअल भन्छन् होइन, त्यतातिर म गइनँ। म के गरेँ त, जेनरली हामीले के हुन्छ त, नर्मल मोबाइलमा एउटा इन्टर्नल स्टोरेज आउँछ, अर्को भनेको एक्सटर्नल। कलर चेन्ज गरेँ, माइन्ड त्यही स्टेबल राख्नु, मोबाइल छ, इन्टर्नल स्टोरेज छ, एक्सटर्नल स्टोरेज छ, त्यहाँनिर चाहिँ माइन्डले एकदम फ्रिज गरेर राख्नु है। म अर्को कलर लिन्छु, हेर न मलाई यो कुन कलर, रातो, रातो टिका निधारमा, ल के छ त हाम्रो मोबाइलमा? इन्टर्नल र एक्सटर्नल छ। अब यहाँनिर ब्याकअपले चाहिँ डाटा कसरी सेक्योर गर्छ के? मानव तिमीले के गर्यो त फिल्म एउटा डाउनलोड गर्यो, अब गीतै डाउनलोड गर्यो नि हनी सिंहको, मलाई हनी सिंह त मलाई नि मनै पर्छ होइन, हनी सिंहमा भिटेन अहिले चले जल्दो बल्दो तिमीहरूलाई मन पर्ने होइन। तिमीले के गर्यो त एउटा के अरे के गर्यो त गीत यहाँनिर डाउनलोड गरेर के राखेको थियो एउटा राख्यो यहाँनिर सङ वा एउटा सङ राख्यो र एउटा भिडियो। हुन त म्युजिक र भिडियो भन्न खोजा एउटा नि हुनसक्छ, थुप्रै नि हुनसक्छ होइन। के गर्यो त यहाँनिर तिम्रो इन्टर्नलमा राख्यो होइन। अब ब्याकअपले के गर्छ त तिम्रो जुन इन्टर्नलमा छ नि, इन्टर्नल भन्नाले एउटा लोकेसनमा भएको डाटा के गर्छ त कपी गरेर अर्को ठाउँमा राखिदिन्छ के। सेम डेटा के गर्यो त यहाँनिर त्यसले राख्यो, यहाँनिर हेर न मैले एरो राखिदिएको छु। ओहो एक्सिडेन्ट पो भयो त। ब्याकअपले के गर्यो त जुन तिमीले डाउनलोड गरेको थियो नि सङ र भिडियो, त्यो के गरेर त यहाँनिर आएर सेम कुरा ब्याकअप गरिदिनु भनेको कपी गरेर के गर्यो त राखिदियो यहाँनिर। अटोमेटिक गर्छ है ब्याकअप प्रोग्रामले, एउटा छुट्टै सफ्टवेयर नै पाइन्छ, यो सफ्टवेयर पाइन्छ भन्नु त नपर्ने हो, तर के छ त हामीले सफ्टवेयर सेक्युरिटी पढिरहेछौँ नि, हो हाम्रो माइन्डमा के हुनुपर्छ त हामीले जे गरिरहेछौँ नि त्यो सफ्टवेयर थ्रु नै गरिरहेछौँ है। त्यो हामीले यति कुरा माइन्डमा चाहिँ राख्नुपर्छ है, त्यति नबिर्सिनु नि फेरि, नत्र सेक्युरिटी मात्र बुझेर हुँदैन। सफ्टवेयर सेक्युरिटी भनेको सफ्टवेयरको हेल्प गरेर हामीले प्रोभाइड गर्न सक्ने सेक्युरिटीहरू हो क्या। यसले के गर्छ त डाटालाई सेफ्टी राख्छ क्या ब्याकअपले। त्यो चाहिँ कसरी राख्छ त तिमी डाउनलोड गर्यो इन्टर्नलमा बस्यो, बाई डिफल्ट सुरुमा इन्टर्नलमै हुन्छ है। अब के गर्छ त सङ र भिडियो छ नि यहाँनिर, अब यसले के गर्छ त यहाँनिर ब्याकअप गर्छु भनेको मतलब के हो त कपी गरेर यहाँनिर राख्छ। के गर्यो त जुन जुन डाउनलोड गरेको थियो त्यो सङ र भिडियो के हो त यहाँ आएर बस्यो। अब तिमीले के गर्यो त नेक्स्ट टाइम अर्को नयाँ कुनै एप डाउनलोड गर्यो क्या। अब अहिलेको जेनेरेसन ह्याकर जेनेरेसनहरू, त्यसले के गर्यो त तिम्रो इन्टर्नल करप्ट गरिदियो क्या। इन्टर्नल के गरिदियो त करप्ट गर्दा, करप्ट गर्नुको मिनिङ के गरिदियो त भाइरस लायो। अब भाइरस लगाएपछि के हुन्छ त यो सङ पनि खुल्दैन, भिडियो पनि खुल्दैन। अब नखुलेपछि के हुन्छ त यहाँनिर अब तिम्रो डाटा के हो त सबै लस भयो नि। तिमीले के गर्नुपर्छ त सबै डिलिट गर्नु पर्यो, पऱ्यो कि परेन? तर हामीले के गरिरहेको छौँ त त्यसलाई सेक्युरिटी दिनुको लागि ब्याकअप लगेर कहाँ राखेको छौँ त मेमोरी कार्डमा। यहाँनिरको करप्ट भएको छ त छैन नि। हो ब्याकअपले चाहिँ यसरी काम गरिरहेको हुन्छ क्या। ब्याकअपले के गर्यो त एक ठाउँको डाटा तिम्रो बिग्रे पनि के भयो त अर्को ठाउँमा तिमीले राखेको छौ, यसले के गर्यो त सेफ्टी प्रोभाइड गर्यो यसरी चाहिँ। अनि यो चाहिँ के को मद्दतले ब्याकअपले आयो त सफ्टवेयरको मद्दतले, बुझ्यो? यसरी सफ्टवेयरले सेक्युरिटी दिइरहेको छ है। ब्याकअप छुट्टै एउटा टपिक नै कभर गरौँला होइन, लामो भिडियोमा होइन, यो पनि धेरै लामो हुन लाग्यो, म चाहिँ छोट्याइदिनु पर्ला है। अब अर्को के छ त हाम्रो, ल यति नै होस्, इनफ हो त तिमीहरूको लेभलको लागि त यति त। ल आजलाई यति नै है। अब भन्नु पऱ्यो भिडियो कस्तो लाग्यो होइन, केही कमी लाग्यो केही छुटेछ जस्तो लाग्यो भने हामीलाई के गर्ने त तल दिएको नम्बरमा कल गर्ने, कमेन्ट गर्दा नि हुन्छ। हामीले त्यस्तो नेगेटिभली लिने होइन नि त, हामीलाई त चाहिएको हो नि त, भाइ बहिनीलाई के पुगेन के रिक्वायरमेन्ट हो त्यो त हामीलाई थाहा हुनु पऱ्यो नि। र हाम्रो जेनरली मोटिभ भनेको लाइक र सब्सक्राइब त होइन, मैले पहिले नै भनिसकेँ। हाम्रो मेन मोटिभ भनेको के हो त सेयर हो, सबै नेपालीले एजुकेसन त पाओस्, नलेज पाओस्, तर कस्तो त फ्री एन्ड क्वालिटी भएको क्या। अब हुन त यस्तो डिटेलमा कुनै पनि भिडियोमा कभर गरेको त छैन, तिमीलाई पनि थाहा होला होइन, युट्युबतिर चारैतिर हेर्छौ। र म के सजेस्ट गर्छु भनेदेखि जेनरली भिडियोहरू हेर्छौ नि, लगभग लगभग 5-10 मिनटको नहेर क्या, मिनिमम 15 वा 20 मिनट छ नि भिडियो, त्योभन्दा माथिको हेर्नु के। र के गर्नु त सक्दो न्यू भिडियोहरू नै हेर्नु के, बुझ्यौ? ल आजलाई यति नै, हस् त धन्यवाद है।